1000, 2000, 21। प्याज नकाट्दा पनि रहँदो रहेछ है, नकाट्दा पनि रहँदो रहेछ है। बुढीलाई प्याजले रह्यो आज, यही प्याजले रह्यो है। प्याज त खतरा रहेछ आमा, अलि रौ त।
हुन्छ, त्यो अर्को छ के?
बौद्ध चोकमै हो?
हुँदैन।
बौद्ध चोकमै हो त्यो मन्दिरमा?
अँ, त्यहाँ गेटमै हो कि बौद्ध गेटमा।
ल ल।
त्यो आमा कम त छैन एकछिन ल म।
भात चाहिँ हालेर खान नसक्ने अवस्था जस्तो लाग्यो क्या यार। त बस भने होला।
कसम चाहिँ तिमीले व्रत बस भनेको कि नखाइ भइहाल्यो नि, व्रत बसे भइहाल्यो नि।
होइन?
Yeah. Okay.
How much? 150.
Okay.
Hello guys, welcome to my new day new ब्लगमा। Guys, आज म राइडमा निस्किँदैछु। अहिलेको 9:30 बजेको छ बिहानको। टक्क गाइज, हाम्रो गृह मन्त्रालयसँग यसो गफसप
के गफ छ फेरि?
कुरा मिलिसक्यो। आजदेखि फेरि जब जोइन गर्नुभएको छ भने आज शर्त के भएको छ भने टक्क 100 रुपियाँ चाहिँ भुर्कीमा हालिदिने, गर्नुभन्दा अगाडि 100 रुपियाँ भुर्कीमा हालिदिने, अनि त्यो भुर्कीमा जम्मा भएको पैसाले पछि सुन किनेर आउने।
सुन 100 रुपियाँको सुन आउँछ?
जम्मा गर्दै गर्दै राख्ने नि।
त्यो सुन किन्ने बेलासम्म त कति वर्षपछि त सक्दै सक्दैन।
हो, त्यो चाहिन्न त 100 रुपियाँ चाहिन्न?
चाहिन्न।
कन्फर्म? ड्याङल्याङ गर्नु पाइन्न नि फेरि। अघिसम्म ल भुर्की ल्याएर हाल्छु भन्ने मान्छे अहिले चाहिन्न भन्छ होइन। ठिकै छ, केही छैन, फ्रीमा काम गऱ्यो भने 2 मिनटको कुरा त हो, 2 मिनटमा 100 रुपियाँ। ल गाइज,
जाऊ काममा जाऊ फुरफुर।
हँ?
काममा जाऊ क्या फुरफुर।
काममा जाऊ? अनि काममा जाँदैछु त। के हो, यसो गाइजलाई यसो वाच टाइम बढाइदिनुहोस् भन न यार, तिमीले भनेपछि मान्नुहुन्छ कि?
गाइस, सबैजनाले फुल भिडियो चाहिँ हेरिदिनु होला हाम्रो, किनभने माया, हजुरहरूको माया सपोर्टको खाँचो छ होइन।
अलि वाच टाइम पुग्न थालेन के, अब पहिला पहिला 1000 सब्सक्राइब पुग्दैन कि भन्ने हुन्थ्यो, अहिले त 1000 सब्सक्राइब पुगिसक्यो, वाच टाइम पुग्ने रहेनछ क्या। त्यही भएर प्लिज गाइज
भिडियो चाहिँ फुल हेरिदिनु होला, हेरेर मनोरञ्जन लिनु होला है हाम्रो भिडियो हेरेर।
फुल भिडियो हेरिदिनु है त गाइज। मनोरञ्जन त यस्तै हो, यसो हेरेर साथ दिनु होला होइन। उठ्ने बेला यसो तन्केर उठ्नुपर्छ नि त गाइज। ल गाइज, अब राइडको ब्लग हेरौँ है त, राइडतिरै जाउँ। आज कति इन्कम हुन्छ, कति राइड गर्छु है, अब यसो वाच गरेर सहयोग गर्नु होला भन्न चाहन्छु। Thank you so much. राइडको blog है त।
ए उठाउ।
हजुर हो।
बुकिङ भएको छ?
छैन।
बौद्ध जानु कति हो?
बौद्ध 200 रुपियाँ।
हजुर?
200।
हुन्छ, 200 रुपियाँ।
कति हो त?
150 हो कि? हुन्छ, त्यो अर्को छ कि?
150। बौद्ध चोकमै हो?
हुँदैन।
बौद्ध चोकमै हो त्यो मन्दिरमा?
अँ, त्यहाँ गेटमै हो कि बौद्ध गेटमा।
ल ल।
त्यो आमा कम त छैन एकछिन ल म त्यो लिएर आउँछु, त्यो अर्को छ कि?
ए हो, हस् हस्।
यहीँ बस्नु।
बौद्ध जाने अरे 150मा। खै त अर्को मान्छे?
कति होला?
उता गएछ?
ऊ त्यो।
ऊ त्यो खैरोवाला लगाएको होइन?
अर्को आयो बाइकमा बस्नु गाह्रो भएको।
हजुर?
कसरी मान्छेले बेरेको थियो क्या थोरै, त्यही भएर जस्तो लाग्यो।
कहिले? चेनमा?
अँ, थोरै, म त मैले अलिकति नै थाहा पाएँ क्या।
ए।
बेरेको भएको त भर्खरै।
ए, यसमा चेपिँदैन नि, यो चेन कभर छ क्या। उहाँको मम्मी हो?
बुकिङ, अँ, बुकिङ गरेर लागेको थियो, उल्टै गयो, त्यही भएर घुमेर।
ए हो, बुकिङमा आएको हो?
हजुर?
बुकिङमा आएको हो?
अँ, दुईवटा भएर।
ए हो नि है। बौद्ध स्तूप झऱ्यो के हो?
अँ, ट्राफिक आउँछ अहिले।
ट्राफिकले
अँ।
फेरि हिँड्दा त ठिकै देखिन्छ, बस आएपछि कम देखिन्छ।
ए, फेरि ट्राफिकले बस्नै दिँदैन क्या, वान वे रहेछ यो।
अगाडि अगाडि अगाडि।
हजुर।
अगाडि जानु।
हस् हस् हस्।
200, 200, 200, 150. Every day I go terminal. Terminal from here, 6 kilometer. 150. I give you same price.
कहाँ जाने? हँ?
पुतली सडक नजिकै हो क्या।
ओके ओके, आइकम। हुन्छ।
Department Immigration.
हँ?
Department Immigration. The place, Department Immigration. Do you know?
Oh, I know.
You know.
Yeah. Okay.
How much? 150.
Okay. Where are you from, bro?
What?
Where are you from?
Oh, I come from China.
China. Oh.
I'm Chinese.
Oh.
Are you Nepali?
Yeah, I am Nepali.
Nepali very good.
Ah. नहीं हो? ए होइन?
Yes. Thank you, friend.
Okay, thank you. अरूलाई झुकाउन सकिन्छ होला गाइस, यो विदेशीहरूलाई कहाँ सकिन्छ यार। उनीहरूले पहिल्यै पुरा कहाँ जाने, के गर्ने, कति रुपियाँ लाग्छ, के हो कसो सब हेरिरहेको हुन्छ नि त। अब त्यो एकजना दाइले 250 भनिरहेको रहेछ क्या। अनि उसले चाहिँ कहाँ 250 लाग्छ, 150 हो, म गइरहेको छु आइरहेको छु, अनि 6 किलोमिटर छ भनिरहेको थियो क्या। अनि उनीहरूलाई सबै कुरा थाहा हुन्छ। अनि त्यही गाइस, अनि त्यही भएर त्यो दाइ आएन। अनि अब मलाई मेरो ठिकै छ, यतातिर आउने काम थियो। अनलाइनमा आएको भए पनि त्यतिमा आइन्थ्यो, अफलाइनमा पनि त्यतिमै आइयो नि त। त्यही भएर गाइस अब नेक्स्ट राइडको खोजीमा छु है। कि त्रिपुरेश्वर होइन र? त्रिपुरेश्वर होइन? ए त्यो त उल्टो पऱ्यो क्या लोकेसन। हस् हस्। पाटन ढोका होइन? बस्नु। 75 रुपियाँ देखाएको छु।
हजुर।
75 रुपियाँ।
हेलो म्याडम, भात खाऊ न भात। के हो यस्तो पुरा पारा? भात खाने होइन? हँ? ओइ।
नगर के पस्छ नि त हो, नगर लुगा च्यातिँदैन।
पस्क्यो नि त यार खाना यार, के पारा यार?
नगर, मैले व्रत खाउँछु नि।
हँ?
व्रत।
व्रत हो? ठिकै छ। हामी के भात हालेर खान नसक्ने अवस्था हो र? अचम्म छ यार, ठुलो कुरा गरे यार।
भातै हालेर खान नसक्ने अवस्था जस्तो लाग्यो क्या यार। हेलो, देखेनौ? यस्तोमा छ यार। यो सब्जी पनि मैले पकाएको गाइज। आज किन पुरा बम भएको मान्छे, के भएको खै, कसैले केही भने जस्तो त लाग्दैन। हेलो, मैले पस्केँ त। ओ
खाऊ न त।
व्रत हो? सुँग सुँग त, सुँग न।
ए सुँग, उता लगा।
व्रत भयो मान्छे सुँग्ने त हो नि अब।
उता लगा खाऊ।
खाइदिने हो के तिमीहरू? गाइज अब गम कि गम खाइदिने है। भात पस्को भन्दाखेरि ठुला कुरा गरे यार। गाइज खानासाना खाएर टन्न भयो म त है। के छ गाइज, खाना खाने होइन आज? हँ? हँ? खाना खाने होइन गाइज?
नगर क्या।
खाना खाएर टन्न भयो। आज बुढीसँग के डिस्कस पऱ्यो भन्नुहुन्छ भने यो डिस्कस पार्ने चाहिँ यो हो क्या, यो प्याज, यो प्याजले डिस्कस पार्यो आज होइन। आज अब यसो मासु बनाउन लागेको, मैले नै पकाउँछु भनेर मैले चाहिँ यो तिनवटा प्याज, अरे पाँचवटा प्याज काटेको थिएँ कि, यो पाँचवटा प्याज काटेको थिएँ हेर्नु होइन। अनि बुढी आएर यत्रो प्याज किन काटेको पाँचवटा प्याज रे। अनि मैले के डाइरेक्ट दिएको भने अब यति नकाटे पनि नखाए भइहाल्यो नि भनेर डाइलग दिएको उसलाई त। ओहो, अनि एउटा मात्र काटेर सब्जी बनाएँ नि त मैले, अनि यो कुनामा फालिदिएँ। त्यहाँबाटै यो ओहो, त्यही कुराले भित्र मनमा पोलेर ल प्याज
उता लगा है।
भत भत पोल्यो है प्याजले। त्यही कुरा त हो कि अर्कै कुरा हो र? भन त, भन न ओइ।
नगर न, उता लगा।
अनि मैले खाना नखाऊ भने हो र यो प्याज नखाऊ पो भने हो त नि।
भोकै बस भने होइनौ, के भनेको थियौ?
भोकै बस।
व्रत बस, नखाने नखाऊ तिमी भने होइनौ?
नखाऊ, यो प्याज नखाने पो भने हो त नि।
व्रत बस भने के भने?
व्रत बस भने होला।
कसम चाहिँ तिमीले व्रत बस भने हो कि? नखाइ भइहाल्यो नि, व्रत बसे भइहाल्यो नि।
यस्ता उल्टा कुरा गर्ने मान्छे, त्यही भएर रेकर्ड गरेर राख्नुपर्ने रहेछ क्या।
उल्टा उल्टा उल्टा।
मैले खाना नखाऊ भने हो र? अचम्म छ यार। मैले त यो प्याज त्यति प्याज नहालेको त प्याजै नखाए भइहाल्यो नि भने अनि।
व्रत बस भने बढेर
अँ व्रत बस भने अब ठुला कुरा नगर, वाहियात कुरा। प्याज नखाए भइगयो नि भने त अब यो एउटा प्याज हाल अरे, अब यो त सब्जीमा एउटा प्याज हालेर हुन्छ, त्योभन्दा त बरु यो प्याजै नखाए भइहाल्यो नि भने अब मैले। अनि त्यही भएर यो चारवटा प्याज मैले फालिदिएँ अब। खुब दिमाग चल्छ है। त्यही हो गाइज, यस्तै हो, आफ्ना बुढी यस्तै, हाम्रा बुढी हुन्छन् कि सबैका बुढी हुन्छन् थाहा छैन। अब यो भोलि युट्युबमा हालिदिन्छु म। अघि पनि भिडियो बनाउनु पर्ने रहेछ त्यो मैले के भनेको थिएँ भनेर। अचम्म छ यार, खानै नखाऊ भनेको त होइन नि त मैले, प्याज पो नखाऊ भने हो त नि, प्याजै नहाल्ने हो भने नखाँदा भइहाल्यो प्याज भने मैले, त्यही भएर एउटा मात्र हालेँ मैले, यो चारवटा राख्दैछु।
एउटा हाल्यो नि सब्जी त हुने रहेछ त नि, कि मैले हाल्दै नहाल भनेको थिएँ र?
अनि यत्रो काट्यो भनेर ल्याङल्याङ गरेको थियौ त नि।
तिमीले बोल्यो कि ल्याङ ल्याङ नबोल।
अनि यो सानो प्याज पनि अब त्यो पाँचवटा काट्दा पनि अब के भने सिद्धियो। यहाँ छ त यत्रो, यो के प्याज होइन, यो यत्रो छ त। चाहिँ टमाटर पनि छ, टमाटर पनि एउटा मात्र हालेँ हो। अब मैले भए छ सातवटा सात आठवटा हाल्थेँ। अब यो गृह मन्त्रालयले एउटा मात्र हाल्ने भनेपछि एउटा मात्र हालेर पकाएको सब्जी मिठो छ, खाऊ खाऊ। हेलो, हँ?
आफै पकाएर खानु। खान्न क्या।
के? अय्यो, अय्यो, रोएर, अय्यो रुन्ची, अय्यो हेर गाइस, ओहो प्याजले रुवायो आज। प्याज काट्दाखेरि रुवाउँथ्यो, यहाँ त नकाट्दै रुवायो। खै हेरौँ त, प्याज नकाट्दा पनि रुवाउँदो रहेछ है।
नगर न।
नकाट्दा नि रुवाउँदो रहेछ है। बुढीलाई प्याजले रुवायो आज। कठै गरे। यो कति तेजिलो प्याज रहेछ यार, खतरा रहेछ प्याज त। खतरा तान्ने रहेछ प्याजले, कस्तो राम्ररी देख्यो है प्याजले। ए प्याजले रुवायो है। प्याज त खतरा रहेछ आमा। अलि रौ त, अलि रौ न, रोएकै पुगेन, रोएकै पुगेन त,
नगर क्या।
रोएकै पुगेन क्या, रौ न।
टोइलेट जान्छु सर।
ए पाँचवटा प्याजले रुवाएर हैरान बनायो आज। केही भन्न नहुने भयो गाइज। अब यो भोलि चाहिन्छ राख्नुपर्छ। त्यही हो गाइज, आजको यसो इन्कम चाहिँ अब उसले गर्ने कुरो भएन, अझै म आफै गर्छु है। यस्तै छ गाइज पारा। मोबाइल समात्ने मान्छे पनि छैन है। आजको इन्कम चाहिँ गाइज यही हो मेरो। यति रहेछ गाइज। आज बिहानै गएको थिएँ है। 1000, 2000, 21, 22, 23, 24, 25, 26, 27, 28। गाइज आज 2800 कमाइ भएछ होइन। यो चाहिँ अब भोलि फिर्ता दिन चाहिन्छ गाइज। यही हो मेरो आजको इन्कम भनौँ न, 2800 कमाएछ। अब त्यही हो गाइज, अब भेटौँला नेक्स्ट भिडियोमा, नेक्स्ट राइडमा भेटौँला गाइज। यस्तै हो गाइज। अब thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो भन्न चाहन्छु है। अब आजको इन्कम यसरी नै हो, गनेर देखाउने, मजाले गनेर देखाउँ भन्ने भएन है। ल गाइज, यही हो आजको इन्कम मेरो। Thank you so much. Next राइडमा भेटौँला, बाई बाई।